नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। छुट्टा छुट्टै सवारी दुर्घटनामा 6 जनाको मृत्यु, रासपाद्वारा उम्मेद्वार छनौट कार्यविधि स्वीकृत। सरकारलाई दिएको समर्थन फिर्ता लिन किन बहानाबाजी गर्दैछ जसपा नेपाल? एमाले भित्र नेतृत्व बहसमा प्रतिबन्ध, सानेपादेखि बालुवाटारसम्म तरङ्ग। देशभर मनसुन वायुको प्रभाव, आज यी चार प्रदेशमा भारी वर्षाको सम्भावना। बैंकर र व्यवसायी छुट्याउने भए 3 वर्ष कुलिङ पिरियड राखौं, सांसद गौतम। शेखर भेलामा देउवाप्रति आशंकै आशंका, यौन धन्दा सहितका गतिविधि नियन्त्रणका लागि प्रहरीको अपरेसन क्लिक अभियान सुरु। भोटेकोशी बाढी विस्थापित भएका 452 जनालाई सुरक्षित गन्तव्यमा पठाइयो। ओलीलाई देउवाको काँध कहिलेसम्म? झनक्क देउवा रिसाए भने सरकार के होला? स्वतन्त्र मैदानमा उत्रिँदा दलहरू उपयुक्त पात्रको खोजीमा लागिरहेको अवस्था। राजनीतिक समीकरणमा हराए राजावादीहरू, नेतृत्वको कमजोरीले आन्दोलन फुस्छ। 3 वर्ष अघिको निर्वाचन अन्तर्घात गर्नेलाई काङ्ग्रेसले कारबाही गरेको अवस्था। बजेट बाध्यताले झुक्ने बालेन 194 दिनमा कार्यपालिका बैठक बोलाए। यी र यस्तै समाचारहरू प्रस्तुत गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म सुनेर साथ दिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। सरकारलाई दिएको समर्थन फिर्ता लिन किन बहानाबाजी गर्दैछ जसपा नेपाल? सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको दावी गरेको जसपा नेपालले औपचारिक निर्णय गरेर यसलाई कार्यान्वयन गर्न भने सकेको छैन। असार 8 गते पार्टीको कार्यकारीमा समितिमा बैठकमा वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो भने यसबारे औपचारिक निर्णय गरेर कार्यान्वयन गर्ने जिम्मा संसदीय दललाई दिएको थियो। जसअनुसार बुधबार पार्टीको संसदीय दलको बैठक बसेको थियो, जहाँ प्रतिनिधि सभामा 5 सिट रहेको सो पार्टीका एकजना सांसद प्रकाश अधिकारी भने अनुपस्थिति थिए, जसका कारण समर्थन फिर्ता लिने बारे निर्णय हुन नसकेको बैठकका सहभागी एक नेताले न्युज नेपाल टिभीसँग बताएका छन्। तर सांसद अधिकारीहरूलाई बहाना मात्र भएको र पार्टीले सरकारबाट समर्थन फिर्ता लिन नखोजेको उनको बुझाइ छ। पार्टी अध्यक्ष उपेन्द्र यादवले नै समर्थन फिर्ता लिन नचाहेको र टार्न खोजिरहेको उनले आरोप लगाएका छन्। पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने भनेको 18 दिन भइसक्दा पनि औपचारिक निर्णय अझै नहुँदा पार्टीभित्रै पनि गुनासो बढिरहेको उनको भनाइ छ। यसअघि अध्यक्ष यादवले 4वटा कारण देखाएर वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिने बताएका थिए, जसमा संविधान संशोधन, सुशासन, आर्थिक समृद्धि र भ्रष्टाचार नियन्त्रण भनिएको थियो। यसअघि पनि जसपा नेपालकै अडानका कारण भूमि सम्बन्धी विधेयक खारेज भएको थियो। अध्यादेश खारेज भएपछि सरकारले त्यसलाई विधेयकको रूपमा ल्याएको छ। त्यसप्रति पनि जसपा नेपालको आपत्ति जनाइरहेको छ। त्यस्तैमा नागरिक उन्मुक्ति पार्टीले भने सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। जसपा नेपालभन्दा धेरै पछि निर्णय गरेको यस पार्टीले प्रदेशदेखि सङ्घसम्म सबै सरकारबाट आफ्नो समर्थन फिर्ता लिइसकेको छ। राजनीति स्थापना माओवादीकी अन्य दल। बुधबार बिहान नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिको स्थापना माओवादी भएको दावी गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले सामाजिक सञ्जाल फेसबुक मार्फत कानुनी र सङ्ख्यात्मकको हिसाबले माओवादी तेस्रो स्थान भए पनि मुद्दाको हिसाबले स्थापना रहेको दावी गरेका छन्। सिट सङ्ख्यामा जतिसुकै भए पनि माओवादी स्थापना अन्य शक्ति प्रतिपक्ष रहेको भन्दै संविधान र लोकतन्त्रको गणतन्त्रको आधिकारिक पक्ष माओवादी नै भएको तर्क गरेका थिए। प्रचण्डको दलिललाई पूर्व स्वकीय सचिव रमेश मल्लले थप व्याख्या गरेका छन्। बिहिबार फेसबुकमा लामो स्ट्याटस राख्दै मल्लले माओवादी आजको राजनीतिको मूलधार वा स्थापनाको भएको अध्यक्ष प्रचण्डको भनाई नेपालको पछिल्लो राजनीतिक इतिहास, संविधान निर्माण प्रक्रिया र सामाजिक परिवर्तनका आन्दोलनहरूसँग सम्बन्धित रहेको प्रश्न पारेका छन्। मल्लले ऐतिहासिक संविधान निर्माण खेलेको भूमिका, सिट संख्या र राजनीतिक मूलधारको सन्दर्भको आधारमा प्रचण्डको दावीलाई पुष्टि हुने गरी प्रयास गरिरहेका छन्। यो हामीले जे गरेका छौँ ठिक गरेका छौँ उनको भनाइ छ। मल्लको स्ट्याटस जस्ताको तस्तै तपाईहरूलाई। माओवादीले आजको राजनीतिको मूलधार वा संस्थापन रहेको भन्ने अध्यक्ष प्रचण्डको भनाई नेपालको पछिल्लो राजनीतिक इतिहास, संविधान निर्माण प्रक्रिया र सामाजिक परिवर्तनका आन्दोलनहरूसँग सम्बन्धित छ। उनको भनाइलाई इतिहासका अध्ययनमा राखेर राजनीतिका विद्यार्थी, अनुसन्धानकर्ताको राजनीतिज्ञमा पनि सञ्चारकर्मीहरू रहेका व्यक्तित्वहरूमा विभिन्न कोणबाट विमर्शन गरिएको छ। उनको भनाइको अनुसार आजको संसदीय अङ्क गणितमा माओवादी केन्द्र तेस्रो स्थानमा छ, तर सिटको आधारमा मात्र राजनीतिक स्थापना main seat of foundation political force छुट्याउन मिल्दैन भन्ने हो भने माओवादी आन्दोलन नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माग उठायो। उत्पीडित समुदायको पहिचान र अधिकारिकहरूलाई र आधिकारिक रूपमा राजनीतिक मुद्दा बनायो। संविधान समावेश र समानताको आधारमा पनि जबरजस्त रूपमा स्थापित गर्यो। त्यसैले उहाँले भन्नुभएको छ कि सिट सङ्ख्या कम भए पनि संविधान र लोकतान्त्रिक आधारित शक्ति माओवादी नै हो भन्ने दलहरूप्रतिको प्रतीक्षा छ। काङ्ग्रेसको इतर समूहले अनुशासन समितिको निर्णय नमान्ने भएको छ। नेपाली काङ्ग्रेसको डाक्टर शेखर कोइरालाले नेतृत्व गरेको इतर समूहको अनुशासन समितिको बुधबार 23 नेतालाई कारबाही गर्न गरेको निर्णय नमान्ने भएको छ। बिहान डाक्टर कोइरालाको विशाल नगर स्थित सम्पर्क कार्यालयमा बसेको इतर समूहका नेताहरूको बैठकले अनुशासन समितिले पार्टी नियमावली विपरीत कारबाही नगरेको भन्दै नियमापत्ति जनाएको छ। बैठकले समितिको त्यो कार्यान्वयन नगर्न सभापति शेरबहादुर देउवालाई आग्रह गर्ने निर्णय समेत गरेको छ। उपसभापति धनराज गुरुङ, सहमहामन्त्री जीवन परिवार, नेताहरू अर्जुन सिंह केसी, बलबहादुर केसी, अनुशासन समिति सदस्य समजय गौतम लगायतको काठमाडौँमा उपलब्ध केन्द्रीय समिति र सदस्यहरूमा सहभागी बैठकले कारबाही विधान विपरीत भएर एकतर्फी भएको निष्कर्ष निकालेको केन्द्रीय सदस्य गौतमले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। कारबाही विधान परिवर्तित भएको र एकतर्फी भएको हाम्रो निष्कर्ष छ। गौतमले भने सभापति शेरबहादुर देउवालाई कारबाही प्रक्रिया अगाडि नबढाउन आग्रह गर्नुपर्ने निर्णय छ। बैठकले कारबाहीमा परेका कसैलाई पनि अन्याय हुन नदिने, न्याय दिलाएरै छाड्ने निष्कर्ष पनि निकालेको नेताहरूले बताएका छन्। समितिको निर्णयको राजनीतिक रूपमा सशक्त प्रतिरोध गर्ने र कारबाही नमान्नेमा गौतमले बताएका छन्। बैठकमा उपसभापति धनराज गुरुङले सभापति शेरबहादुर देउवा, उपसभापतिहरू र महामन्त्रीहरूका बीच अहिले सुशासन समितिको फाइल अहिले नचलाउने कुरा भएको, तर हिजो अनुशासन समितिका संयोजक आनन्द ढुङ्गनाले समितिमै छलफल नगरी 81 विज्ञप्ति निकालेर कारबाही गरिएको बताइएको छ। यद्यपि काङ्ग्रेसका नेताहरूमा दुई पक्ष हुँदा कस्तो जाला त धार भन्ने विषयमा त्यो पनि हेर्न छलफल बाँकी नै छ। तर काङ्ग्रेस एमाले जस्तो पार्टीमा जस्तो निर्णय गर्यो त्यस्तै चल्ने प्रवृत्ति भने कहिले रोकिएको छैन। माओवादी पनि त्यही, काङ्ग्रेस पनि त्यही र एमाले पनि त्यही, जस्ताको तस्तै उदाहरणमा देख्न सकिन्छ। पुराना पार्टी र भव्य पार्टी भन्ने, हामीले लोकतन्त्र ल्याएको पार्टी भन्नेहरूको गतिविधि एक अर्कामा त्यस्तै देखिएको छ। प्रवृत्ति बाहिर जस्तो भए पनि भित्रको किचलोले गर्दा राजनीति समाधान हुन नसकेको प्रष्ट देख्न सकिन्छ। बजेटको बाध्यताले झुके बालेन 194औं दिनमा कार्यपालिकामा कल भएको छ। काठमाडौँ महानगरको पालिका कार्यपालिका बैठक शुक्रबार दिउँसो 2 बजे बस्ने निश्चित भएको छ। त्यसै गरी 7 महिना भन्दा बढी समयसम्म बस्न नसकेको कार्यपालिका अब बस्ने निश्चित भएको छ। प्रत्येक महिना हुनुपर्ने नगरपालिकाको कार्यपालिका बैठक नबसेको शुक्रबार 194 दिन पुग्दैछ। पछिल्लो पटक पुस 14 गते बसेको महानगरको 16औं नगरसभा बसेको थियो भने लामो समयदेखि बैठक बस्न नसकेपछि गत जेठ 12 गते महानगरका 41 सदस्यले मेयर बालेन शाहलाई एक पत्र लेख्दै बैठकमा बोलाउन आग्रह गरेका थिए। पछि फेरि जेठ 14 गतेदेखि 150 भन्दा बढी नगरसभा सदस्यले अनौपचारिक रूपमा बैठक बसी कार्यपालिका बैठक राख्न मेयर शाहलाई दबाब दिएका थिए। उक्त बैठकबाट रासपाबाट निर्वाचित वडा नम्बर 16 कै निर्वाचित रोजनी श्रेष्ठ भने अन्य अधिकांश जनप्रतिनिधिको सहभागिता थियो, तर उनको सहभागिता थिएन। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार असार मसान्तभित्र आगामी आर्थिक बजेटको बजेट नगरसभाले पास गर्न नसके बजेट होल एन्डमा हुनेछ। कानुनी बाध्यताले गाजेपछि मेयर बालेन बाध्य भएर कार्यपालिका बैठक बोलाउनु पर्ने अवस्थामा पुगेको महानगरका एक जनप्रतिनिधिले टिप्पणी गरेका छन्। यसअघि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईँसँगको विवादकै कारण बालेनले कार्यपालिका बैठक बोलाउन सकेका थिएनन्। अहिले पनि सरोज नै प्रमुख प्रशासकीय अधिकृत हुन्। सुरुमा उनलाई हटाएर मात्रै कार्यपालिका बोलाउने अड्डानमा रहेका बालेन अहिले भने एकै स्वरमा उनीसँगै कार्यपालिका बैठक राख्नमा सहमति भएका छन्। महानगर स्रोतका अनुसार शुक्रबार नै 11 बजे सुरुमा मेयरको संयोजकतामा हुने स्रोत अनुमान तथा बजेट निर्धारण समितिको बैठक बस्नेछ। त्यसपछि उपप्रमुख नेतृत्वको बजेट तथा कार्यक्रम तर्जुमा समितिले बैठकमा राख्नेछ र बस्ने पनि छ। कानुनी औपचारिकता पूरा भए 2 बजेको कार्यपालिकामा बैठकको ती नैतिकताको आधारमा र कार्यक्रममा बजेट नगरसभामा पेश गर्ने निर्णय गरिएको छ। सोही कार्यपालिकाले नगरसभाको मिति तोक्नेछ भने असार मसान्तभित्रै बजेट पास गर्ने तयारी रहेको महानगर स्रोतको भनाइ छ।
बैंकर र व्यवसायी छुट्याउने भए 3 वर्ष कुलिङ पिरियड राखौं, सांसद गौतम। राष्ट्रिय स्वतन्त्र पार्टीकी रासपाकी सांसद सोभिता गौतमले बैंकर र व्यवसायी छुट्याउने भए कुलिङ पिरियड राख्नुपर्ने बताएकी छिन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बिहिबार असार 26 गते उनले बैंक र वित्तीय संस्था सम्बन्धी विधेयकमाथिमा छलफल यस्तो बताएकी हुन्। राज्यले कुनै व्यवस्था गर्दा उद्योग व्यवसायीको सम्पत्तिको क्षति नहुने गरी व्यावहारिक हिसाबले गर्नुपर्नेमा उनले जोड दिएकी छिन्। बैंक र व्यवसायी छुट्याउने भए कुलिङ पिरियड अनिवार्य रूपमा 3 वर्ष राख्नुपर्ने उनको भनाइ छ। सबैको चासो बैंकर र व्यवसायीको छुट्याउनेमा छ भने यदि छुट्याउने हो भने 3 वर्ष समय दिनुपर्छ, उनले भनिन्। जबसम्म उद्योगी व्यवसायीहरूले सम्पत्ति व्यवस्थापन गर्न सकुन्। बैंकर र व्यवसायीको छुट्याउँदा सर्वप्रथम त द्वन्द्व अन्त्य हुन सक्ने भनाइ पनि उनको थियो। न्युज एजेन्सी नेपालसँग पनि कुराकानीमा यही बताएकी छिन्। देशभर मनसुनी वायुको प्रभाव, आज यी 4 प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान शाखाले जनाएको छ। मनसुनको न्यूनी चापिय रेखा पूर्व सदर र स्थापनाको अवसरमा पनि पश्चिम सदर स्थान हुँदै उत्तरीतर्फ जाने देखिएको छ, जसको प्रभावले हाल बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बदली रही बाँकी प्रदेशमा आकांक्षी बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका 1-2 स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर आकांक्षीदेखि साधारणतया बदली रहने कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षासहित हिमपातको समेत सम्भावना रहेको छ। माधव नेपालको राजीनामा मागेर झलनाथ लागे चिन्तिर। राजनीतिक जीवनको उत्तर चढावमा भ्रष्टाचार आरोप खेपेर सहज अवस्थामा झेलिरहेका असहज अवस्था झेलिरहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग उनका पुराना सहयात्री झलनाथ खनालले अध्यक्षबाट राजीनामा दिन माग गरेका छन्। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीका अध्यक्ष नेपालको राजीनामा माग गर्दै उनको राजनीतिमा आएको देखिएको यस्तो गडबडीले उनले राजीनामा दिनुपर्ने बताउँदै आएका छन्। गएको सातादेखि राज जारी भएको एकीकृत समाजवादीको सचिवालय बैठकमा आइतबार आफ्नो लिखित धारणा राख्दै खनालले अध्यक्ष नेपालको राजीनामा माग गरेको पार्टीका एक पदाधिकारीले न्युज नेपाल टिभीसँग बताएका छन्। लगतै वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, उपाध्यक्ष झलकनाथ खतिवडा लगायतले झाँक्रीको अभिव्यक्तिलाई पनि गलत भएको बताएका थिए। माधव नेपालको प्रचण्ड बहुमत रहेको पार्टीको सचिवालय त उनीमाथि कारबाही गर्नुपर्ने आभास समेत उठाएको छ। सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल र नेता गगेन्द्र बस्नेत सहितका सचिवालयका मुख्य सचिव सदस्यहरू झाँक्रीमाथि कारबाही गर्नुपर्ने पक्षमा देखिएका छन् भने खनाल, भूषाल र बस्नेतले भने उनीमाथि कारबाही हुन नहुने भन्दै के गर्ने भन्ने विषयमा अलमल परेका छन्। अध्यक्ष नेपाल निकट एक पदाधिकारीले भनेका छन्, झाँक्रीमाथि सचिवालयले कुनै न कुनै एक्सन लिने तयारी गरेको जनाइएको छ। रासपाको महामन्त्रीमा लफडा, कमजोर कसको रह्यो त? राष्ट्रिय स्वतन्त्र पार्टी रासपा एकपछि अर्को कानुनी तथा संवैधानिक झमेलामा फस्दै गएको छ। सहकारी ठगी आरोपमा मुद्दा खेपिरहेका पार्टी सभापति रवि लामिछाने अहिले पूर्वपक्षका लागि भैरवा जेलमा छन्। रवि जेलमै रहेको बेला पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले पार्टीको आधिकारिक महामन्त्री आफू नै भएको दाबीसहित असार 12 गते सर्वोच्च अदालतमा मुद्दा दायर गरे। ढकालले दायर गरेको रिटमाथि सुनवाईका लागि अदालतले बुधबार नै प्रपक्षका लागि बोलाएको थियो। पार्टीको संविधान र विधि विधान विपरीत पदबाट हटाइएको भन्दै यति बेला ढकालले यस्तो दाबी गरेका थिए। उनले अदालतबाट न्याय पाउने विश्वास समेत व्यक्त गरेका छन्। निर्वाचन आयोगले पनि पठाएको पत्र अनुसार राजसभाको जिम्मेवारीमा कुनै पनि अत्याधिक नभएको आफू नै आधिकारिक रूपमा महामन्त्री भएको ढकालको जिकिर छ। रासपाको आधिकारिक महामन्त्री म नै हुँ, यही हिसाबले मैले केन्द्रीय समिति बैठक बोलाउन उपसभापतिलाई पत्र पठाएको हो। अहिलेसम्म बैठक किन बोलाउनु भएन त्यो नेताहरूलाई सोध्नु पर्नेछ। महामन्त्रीको हैसियतले गरिएको पत्रचार कुनै सुनवाई नभएपछि न्यायालय गएको हो, उनको भनाइ छ। तर रासपाका अनुशासन आयोगका पूर्व उपप्रमुख तथा अधिवक्ता यज्ञमणि न्यौपानेले ढकालको कार्यशैली गलत भएको टिप्पणी गरेका छन्। ढकाललाई पार्टीको विधि र विधान अनुसार नै कारबाही गरिएको उनको भनाइ छ।
महामन्त्री हैसियतमा पछिल्लो समय उहाँ ढकाल जे जे गर्नुभयो, भूमिका खेल्नुभयो त्यो राम्रो थियो। पछि आएर नीति विचार र पद्धति विपरीत थियो भन्न खोजेको होइन, तर उहाँले बिस्तारै व्यवहारमा परिवर्तन गर्नुभयो। कसैद्वारा परिचालित हुनुभयो कि भन्ने पनि शङ्का छ, तर जे जस्तो व्यवहार देखाउनुभयो उहाँ राजनीतिक अपरिपक्वता देखाएको न्यौपानेले बताएका छन्। महामन्त्रीको पदमा रहने राजनीतिक वैचारिक सुझाव र संस्कार नदेखाउनु पर्ने हो, तर उहाँले त्यस्तो तर्क देखाउनुभयो। त्यसरी उहाँलाई ढकालले व्यक्तिगत लालचना गर्ने देखाएको देख्नु भएको थियो र यस्तो गतिविधिले गर्दा राजसपा पार्टीले उहाँलाई लात्ता हानेर निकालेको बताइरहेका छन्। पार्टीले ढकाललाई पटक पटक सफाईको मौका दिँदा समेत उहाँले अवज्ञा गरेको र त्यति ख्याल नगरेको, पछि आएर मै हुँ पार्टीको अध्यक्ष र सदस्य भन्दै हिँडेपछि पार्टीले निकालेको प्रश्न पारेका छन्। उनलाई कुनै पनि हालतमा पार्टीको सदस्यता समेत नदिने, रासपाको नाम लियो भने पनि उनलाई ठोक्नुपर्ने जस्तो रिस उठाएको उनले बताएका छन्। निवेदन दिएपछि सोही समय अद्यावधि हुनुपर्ने वा कागजात गर्नुपर्ने सोही समयमा माग्नुपर्नेमा त्यही गरेर न्यौपानेको भनाइ छ। किन अहिले आएर यस्तो द्वन्द्व मचाएको? रवि लामिछाने जेल जानुमा पनि मुकुल ढकालको हात भएको भन्दै उनले झन रुष्ट भएका थिए। अदालतमा विचाराधीन रहेको मुद्दामा पार्टीको तर्फबाट आफूले नै बहस गर्न सक्ने उनले प्रश्न पारेका छन्। रासपाले 2081 असार 19 गते, 2081 असार 25 गते र 2081 साउन 10 गते केन्द्रीय समितिको निर्णयसहित 2081 साउन 17 गते आयोगमा निवेदन दर्ता गराएको थियो। ढकालले पदाधिकारी अद्यावधि भएको छ कि छैन भनेर दिएको निवेदन उप आयोगका कानुन तथा राजनैतिक दल व्यवस्थापन शाखाले पनि 2080-81 को चलानी नम्बर 234 अनुसार 2080 साल चैत 20 गते अद्यावधिक भएको, त्यसपछि हालसम्म नभएको भनी पत्र पठाएको थियो। त्यही पत्रका आधारमा ढकालले केन्द्रीय समितिको बैठक बोलाउनु पर्ने उपसभापति डोलप्रसाद अर्याल र डाक्टर स्वर्णिम वाग्लेलाई पत्र पठाएका थिए। ढकालको पत्र हलक चलक नगरी उनीहरूले खासै वास्ते गरेनन्। रासपा केन्द्रीय समिति बैठकले कार्यवाह महामन्त्री कविन्द्र बुर्लाकोटीलाई महामन्त्री बनाउने निर्णय गरेको थियो। यस मुद्दाको विषयमा पार्टीको तर्फबाट कानुनी लडाईँका लागि कानुन तथा न्याय विभाग र महामन्त्री पहल गरिरहेको रासपाका नेता शिशिर खनालले जानकारी दिएका हुन्। महामन्त्री विवाद प्रकरणमा बाहिरिन सक्ने समेत उनको भनाइ थियो। जति गरे पनि रासपालाई कसैले हलचल गराउन नसक्ने उनीहरूको भनाइ छ। रासपालाई त सिङ्गो राज्य नै लागेको छ, एउटा मुकुल ढकाल के नै हुन् र? मुकुल ढकाल त एउटा पात्र मात्र हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउन राज्य नै लागेको छ। राज्य नै लागे त अहिलेसम्म केही गर्न सकेको छैन भने एउटा मुकुल ढकालले के गर्लान्? मुकुल ढकालले पनि रवि लामिछानेलाई जेल हालेर आफू पार्टी अध्यक्ष चलाउन पाउँछु, पार्टी अध्यक्ष हुन्छु भन्ने उनको जो सोच थियो त्यो सोच यति बेला तुइएर गएको यति बेला रासपाले यस्तो निष्कर्ष निकालेको छ। निर्वाचन आयोगमा एक वर्ष अघि नै हेरफेर सम्बन्धमा अद्यावधिका लागि निवेदन दिँदा समेत सुनवाई नहुने भएको भन्दै यति बेला शङ्का आशंका पैदा हुन थालेका छन्। ठ्याक्कै पुष्टि नै हुने गरी बाहिरी शक्ति लागेको भन्ने प्रमाण त भेटिँदैन, तर निर्वाचन आयोगको भूमिका, अदालतमा मुद्दा दायर पार्टीलाई एकपछि अर्को कानुनी झमेलामा फसाउने रणनीतिका कारण शङ्का गर्ने ठाउँ पनि देखिएको छ। यद्यपि पार्टीभित्र नेतृत्वको विषयलाई लिएर कुनै पनि विवाद नरहेको खनालले बताएका छन्। पहिला पनि उपसभापति स्वर्णिम वाग्लेलाई जोडेर विवाद सिर्जना गर्न खोजियो। अहिले सभापति जेलमा भएका बेला दुईजना उपसभापतिको बीचमा खेलेर पार्टीलाई कमजोर बनाउन सकिन्छ कि भनेर बाहिर हल्ला चलाएको हुन सक्छ खनालले भने। तर पार्टीका कुनै पनि विवाद छैन र पार्टीमा कुनै विवाद हुने छैन। यी सबै भ्रमलाई चिर्दै जनतामा जाने र कानुनी लडाईँ लड्ने बाहेक हामीसँग अर्को विकल्प छैन। त्यसका लागि हामीले हस्ताक्षर अभियान समेत लिएको र देशभर हामीहरू हिँडेको रासपा नेताहरूले बताउने गरेका छन्। छुट्टा छुट्टै सवारी दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। विभिन्न जिल्लामा भएका सवारी दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। कैलाली, झापा, ललितपुर र सर्लाही लगायतका जिल्लामा भएको सवारी दुर्घटनामा परेर 6 जनाको मृत्यु भएको छ। कैलालीको लम्कीचुहा नगरपालिका 6 स्याउले स्थित सडकमा म 1 ज 855 नम्बरको अटो ठक्करबाट पैदल यात्री सोनी नगरपालिका 6 बस्ने 55 वर्षीय लक्ष्मी डुङ्गनाको बुधबार राति मृत्यु भएको छ। ठक्करबाट गम्भीर घाइते भएकी उनलाई मेडिकल कलेज कोहलपुरमा थप उपचारका क्रममा मृत्यु भएको हो। साथै अटोको टक्करबाट घाइते भएका अन्य एकजना पैदल यात्री सोही अस्पतालमा उपचार भइरहेको छ। अटो चालकलाई प्रहरी नियन्त्रणमा लिएको छ भने त्यस्तै झापाको 12 दसी गाउँपालिका 1 खैरीहबा स्थितमा सडक BR 37 एजेन्टमा 6440 नम्बरको मोटरसाइकल र पर 101 016 नम्बर र प 9270 नम्बरको स्कुटर ठक्कर बुधबार दिउँसो दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा स्कुटर चालक कञ्चनपुर लगायत गाउँपालिका 3 बस्ने 60 वर्षीय श्री प्रसाद राजवंशी र स्कुटरमा सवार सोही ठाउँमा बस्ने 27 वर्षीय उर्मिला राजवंशी, छोरा 3 वर्षीय आयुष राजवंशी र मोटरसाइकल चालक भारत निर्जङसँग डिल्लोसँगै बसेका बैंक बस्ने 25 वर्षीय सुजन गोटाघाइते दुर्घटनामा परी गम्भीर घाइते भएका हुन्। यसैगरी आजभोलि दिन प्रतिदिन बढ्दै गएको छ। दुर्घटनाको क्रम चाँडै बढिसके यति बेला प्रहरीले पनि नियन्त्रण गर्नुपर्ने, राम्रोसँग चेकजाँच गर्नुपर्ने सबैले बताएका छन्। छुट्टा छुट्टै सवारमा दैनिक 5-6 जनाको मृत्यु हुने गरेको छ। प्राय मोटरसाइकल र स्कुटर ठोकिँदा पनि मृत्यु हुने गरेको छ भने प्राय मोटरसाइकलहरू धेरै ठोक्किने भएको छन्। बाँकेमा पनि त्यस्तै करेन्ट लागेर एकजनाको मृत्यु भएको थियो भने स्कर्पियो र बोलेरो पनि एक आपसमा ठोकिँदा 10 जना घाइते भएका हुन्। टोखामा माइक्रो बस ठक्करबाट स्कुटर चालकको मृत्यु भएको थियो। रसुवा अपडेटमा पनि 9 जनाको शव फेला परेको र 19 जना सम्पर्कविहीन रहेको अवस्था थियो। र रसुवा गढीदेखि धादिङको बैनीघाटसम्म अर्को सूचना जारी नभएसम्मका लागि सतर्कता अपनाउन पनि आग्रह गरिएको छ। सैनिकको शव खोज्न जाँदा टर्कीमा 12 जनाको मृत्यु भएको थियो। टेक्सामा बाढीका कारण मर्नेको सङ्ख्या 100 नाग्यो, 30 भन्दा बढी बेपत्ता भएका छन्। कपिलवस्तुमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। सवारी दुर्घटनामा 4 जना घाइते भएका छन्। यसरी घाइते हुने र मर्नेको दैनिक रूपमा बढ्दो क्रम रहेको छ। त्यसैले सरकारले पनि विभिन्न ठाउँहरूमा दुर्घटनाबाट बच्नुपर्ने केही अपनाउनु पर्ने देखिएको छ। बसको ठक्करबाट मोटरसाइकलका सवार 2 जनाको पनि मृत्यु भएको थियो। यी र यस्तै समाचारहरूका साथ हामी तपाईँहरूमाझ आउने गर्दछौँ। अहिलेलाई भने बिदा हुन्छौँ। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।